नमो नमः। सधैँ कथा सुरु गर्नुभन्दा अगाडि पुरुषोत्तम मासको आज पानीपियाधाम गणेशपान्चायन मन्दिरमा छु। यसरी भगवानको नाम आनन्दले रमाउने। ओम हरे नमो, ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी पूर्ण वन्दना गरिसक्दै यो पुनित आनन्द साक्षात् भगवान्ले धरतीमा पहिलोपटक मानिसले पानी पिएको धाम हुनाले नै पानीपिया धामबाट आज पुरुषोत्तम महात्म्यको यो कतिौँ त भने तेस्रो अध्याय आज यहाँहरूका सामुमा अर्पण गर्दैछु। मन लगाएर भक्ति भावले सुन्नुहोला, हेर्नुहोला, लाइक फलो सेयर सब्सक्राइब गर्नुहोला। ऋषयौचु नारायणो नरसखाय दुवाच शुभं वच नारदाय महाभाग तन्नुवाद सविस्तरं सुतौ वाच नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदाय तत् प्रवक्ष्यामि यथा श्रुतं। श्रीनारायण उवाच श्रीनारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिराय एवं श्रीकृष्णेन महात्मना एकदा धार्मिको राजा त शत्रुर्युधिष्ठिर जात शत्रुर्युधिष्ठिर द्युते पराजित दुष्टै राष्ट्र छलप्रियै समक्ष मग्निसम्भूता कृष्ण धर्मपरायण दुशासनेन दुष्टेन के स्वादाय कर्षिता आकृष्टानि च वासांसि श्रीकृष्ण सुरक्षिता। पश्चात राज्यं परित्यज्य प्रयाता काम्यकं वनम् अत्यन्तं क्लेशमापन्ना पार्थ वन्य फलासीन विश्वक चाचिता सर्वे राजा इव वनौकस अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकी सुत जगाम काम्यक वनं मुनिभिः परिवारित तं दृष्ट्वा सहसो तस्तुर्दिया प्राणनिभागतान्। पार्थ सम्मञ्जिरे प्रीता श्रीकृष्णं प्रेम विह्वला ते चानीन मतां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी तं न नामासु शनै शनै रतन्द्रिता तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजी न वासस धूलिभिर्धूसरान् रुच्यान् सर्वतः च संयुतां पाञ्चालीमपि तन्नोङ्गी तादृशीं दुःखसंवृतां तेषां दुःखमतिउग्रं दृष्ट्वैवातीव दुःखित धासरासं दग्धुकाम भगवान् भक्त वत्सल चक्रे कोपं सविश्वात्मा भ्रुभङ्ग कुटिले क्षण कोटिल काल करालास्य प्रलयाग्निरिवोत्थित सन्दष्टौष्टपुटको प्रजे त्रिलोकीं ज्वलयन्निव सीतावियोग सन्तप्त साक्षात् दाशरथिर्यथा तमां लोक्य तदा वीरो विभस्सुर जातद्वे पथु उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलि पुटं भिया धर्मानुमोहित शीघ्रं द्रौपद्या च तथा परे। अब के भयो त भनेदेखि एक दिनको कुरा हो, भगवान् श्रीकृष्ण चाहिँ आफ्नो दिव्य लीलामा हुनुहुन्थ्यो। यति कि कहिल्यै पनि कसैलाई नराम्रो नसोच्ने युधिष्ठिरलाई, पञ्चपाण्डवलाई धृतराष्ट्रका छोरा दुर्योधन दुशासनले र चाहिँ शकुनीले चाहिँ संसारको दुःख दिए, जङ्गलमा हरण गरिदिए, जङ्गलमा पुर्याए। त्यसपछि यतिसम्म दुःखी हुनुहुन्थ्यो। पाञ्चालीमपि तन्नोङ्गी, पाञ्चाली भनेको द्रौपदी पनि यति दुःखी हुनुहुन्थ्यो, भगवान् पुगेर हेर्नुभयो। अनि उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जली पुटं भिया, भगवान्लाई देखेर गदगद भएर अञ्जली बाँधेर नमस्कार गरे। त्यसपछि गएर प्रेम विह्वल भएर भगवान्सँग चाहिँ अङ्गालो मारे। हेर्नुहोस्, पूर्ण रूपमा दिव्य आनन्दता छायो। हे कृष्ण जगताम नाथ नाथ नाम जगत बही त्वमेव जगताम पाता माम न पासी कथम प्रभो। हे भगवान्, हजुर त जगतको मालिक हुनुहुन्छ, हजुरभन्दा बाहिर संसार छैन, त्यसैले मैले हजुरलाई नमन गरेँ भनिकन उनले यसरी वन्दना गरे। यस छुपातनेनैव ब्राह्मण पतनं भवेत् किं तत्कोपेन भवेत् को वेत्ति किं भविष्यति। त्यो दुःख देखेर भगवान् कृष्ण यतिसम्म कि यति रिसाउनु भयो मानौ संसार प्रलय होला जस्तो भयो भगवान् रिसाउँदा। के त भने तत्कोपेन च भवेत् को वेत्ति किं भविष्यति। हजुरको रिसले गर्दा त एक सेकेन्डमा संसार पूर्ण विध्वंस हुन सक्छ। भगवान् हजुरले रिस नगर्नुहोस् न, हजुरको यो कोपलाई शान्त गर्नुहोस् भनेर गाण्डीव धनुर्धारी अर्जुनले काम्यक नाम गरेको वनमा भगवान्लाई भन्न लाग्नुहुन्छ। वन्दे त्वं सर्वतत्त्वज्ञं सर्वकारण कारणात् क्रोधं संवर संवर्तस्तात तात जगत्पते त्वद्विधानं च कोपेन जगत प्रलयो भवेत्। वन्दे त्वं सर्वतत्त्वज्ञं सर्वकारण कारणं वेद वेदाङ्ग बीजस बीजं श्रीकृष्णम् ईश्वरं तमीश्वर श्रीज सर्वं जगदेश चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन सकथं सुकृतं हन्यत् विश्वमेका पराधद मसकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरं। श्रीनारायण उवाच इति विज्ञाप श्रीकृष्णं फाल्गुन परिवीर अञ्जलि पुट भूत प्रणनाम जनार्दनं सुतोवाच हरिक्रोधं निरस्यासु सोमो भूचन्द्रमा इव समालक्ष्य तथा सर्वे पाण्डव स्वास्थ्यमागत विद्युत्फुल्लमुखा सर्वे प्रणयमु प्रेम विफला श्रीकृष्णं पूजना सग्रुर्वन्निर्मूल फलादिवी। श्रीनारायणोवाच तत प्रसन्नं श्रीकृष्णं शरणं भक्तवत्सलं विज्ञाया वनतो भूत्वा बृहत् प्रेम परिप्लुत बद्धाञ्जलि गुणाकेशो नाम नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुतैवं भगवान् दद्यौ मुहूर्तं मनसा हरि ध्यात्वा स्वास्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां प्रसन्न वदन कृष्ण सर्वलोकहिते रत उवाच दयतां श्रेष्ठ प्राणमनं हितं वच। श्रीकृष्ण उवाच शृणु राजन महाभाग विवस्व यथवच अपूर्वोऽयं कृत प्रश्नोत्तरं वक्तुमसहे एष गुह्यतर लोके ऋषीणामपि दुर्घट। तथापि वत्सी मित्रत्वात् भक्तत्वास तवार्जुन तदुत्तरमतिबोग्रं क्रमतः शृणु सुव्रत मद्दय स हे मासा लव पक्ष्याश्च नाडिका यामा स्त्रियामा त्रितव मुहूर्ता नन्ये उभे हयनं च युगान्यं परार्धान्त परे चये नद्योर्ण बहदा कुपा वापि पल्ल अब निर्झरा लतौषधि द्रुमाशैव त्वक्सारा पादपाशय वनस्पति पुरग्राम गिरय पतनानि च एते सर्वे मूर्तिमन्त पूजन्ते स्वात्मनो गुणेन तेषां कसित अपस्ति अपूर्वं स्वामी वर्जित स्वस्यधिकारे सततं पूजन्ते फलदायिन स्वस्वामी युगमाहात्म्यं सर्वं सौभाग्यशालिन अधिमास समुत्पन्न कदाचित् पाण्डुनन्दन तमुजु सकलालोका असहायं जगुप्सितम् अनहरो मलमासोऽयं रविसङ्क्रमवर्जित अस्पृश्यो मलरूपत्वा शुभे कर्मणि गरित श्रुते तद्वचनं लोका निरुद्योगो भयत प्रभो दुःखान्वितो दिखिनात्मा चिन्ताग्रस्ते कमानस मुमुसुरभवतेन हृदयेन विदूयत किं कर्तव्य विमूढात्मा नैव पायं तु जानता। पश्चाद्धैर्यं समालभ्य मामसौ शरणं गत प्राप्त वैकुण्ठ भवनं यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्न रचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट दण्डव पतितो भुवि प्राञ्जलि प्रयुतो भूत्वा पुञ्च न शृणि नेत्रत वाचा गद्गदया स्वयं बभासे धैर्यमुद्वहन् इत्युक्ता बदरीनाथ वीरराम महामुनिसुत उवाच। तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल नारद उवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णु भक्तिर्पाप्य जगदघरं योगिनामप्यगम्यं यत्रैवास्य जगद्भयदो ब्रह्मरूपो मुकुन्दस्तत्पादाब्जं शरणमधिक स्वदिमास किमुजे। इति श्रीबृहन्नारायणे पुराणे पुरुषोत्तमास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयो। यस्तो भयो कि त्यहाँ लताहरू पनि छन्, बल्लीहरू पनि छन्, तृणहरू पनि। काम्यक वनमा भगवान् कृष्ण चाहिँ पञ्चपाण्डवहरूलाई धृतराष्ट्र आदि दुर्योधन दुशासनले दुःख दिएपछि अब जङ्गलमा जानुभयो। जब गुप्तवास वनवास गुप्तवासको चाहिँ जुन विधि थियो त्यही विधिमा काम्यक वनमा बसिरहेका बेला भगवान् पुग्दा सारा शरीरभरि चाहिँ रौँ उम्रिएर पूर्ण शरीरमा बल्कल भनेका चाहिँ बोक्राहरूको जब यस प्रकारले बोक्राहरूको लुगा लगाएको देखेर भगवान्ले यसरी कोप रिसले अत्यन्त डरलाग्दो हुँदाखेरि अर्जुनले वन्दना गरिसकेपछि सर्वमङ्गल माङ्गल्यं बीजरूप सनातन, हजुर त संसारको बीजरूप हो, संसारको विश्वको बिउ, सम्पूर्ण बिउहरूको बिउ, शक्तिहरूको शक्ति हुनुहुन्छ भनेर वन्दना गरिसकेपछि भगवान्ले क्रोध त्याग्नुभयो। हरिक्रोधम निरस्यासु सौम्य भूचन्द्रमा इव। त्यसपछि आकाश खुल्यो। भगवानको त्यो रिस हराएपछि भगवान्लाई यति रिस उठ्यो कि यस्तो दुःख सोझाहरूलाई दुःख दिने भनिकन धृतराष्ट्रलाई चाहिँ बडो कोपले हेर्नुभयो, त्यसको चाहिँ भस्म हुनेछ भनेर भन्नुभयो। हेर्नुहोस्, जसले नभएको दुःख दिन्छ भने त्यसको चाहिँ के हुन्छ, यो धरतीमा राम्रो हुँदैन, केही समय राम्रो भए पनि। भनेपछि ल ठिक छ भनिकन भगवानको क्रोध हराएपछि खुसी भएर श्रीकृष्ण पूजा चक्रुर बन्ने मूल फलादिवी सबै प्रफुल्ल खुसी भए, गदगद भए, हंसहरू हाँसहरू सारसहरू कोकिलहरू सबै खुसी भएर भगवान्लाई पञ्चपाण्डवका युधिष्ठिरले पाउ पूजा गरेर दण्डवत गर्नुभयो, अर्जुनहरूले वनमाला लगाइदिनु भयो, कन्दमूलहरू फलफलहरू दिनुभयो। त्यसपछि संसार खुसी भयो। अनि भनेर सोध्नुहुन्छ, हे भगवान् हामीलाई बताइदिनुहोस् न, के हो त यो पुरुषोत्तम मास भनेको के हो भन्दाखेरि जहाँ चाहिँ नदीहरूको पनि आफ्नो आफ्नो एउटा उद्गम स्थल छ, त्यसको अधिष्ठात्री हुनुहुन्छ कौशिकी, गण्डकी, कर्णाली, यी सम्पूर्ण सप्त समुद्रको हिमाल पहाडहरूको सबैको मानिसहरूको पनि आफ्नो नाम छ, तर मेरो नामै भएन भगवान्, जहाँ चाहिँ मलाई चाहिँ अधिक मास मलमास भएर चाहिँ सबैले हेला गरे भनिकन यो बेला सारा अधिमास समुत्पन्न कदाचित पाण्डुनन्दन साह्रै चिन्ता लिएको बेलामा अनि भगवान्ले ल ठिक छ, त्यसो भए चिन्ता नगर, तिमीलाई त्यसको स्वामी म भएँ र तिमीलाई पुरुषोत्तम मास भएर संसारले चिन्नेछन् भनिकन यस प्रकारले उहाँले चाहिँ जब कहीँ बस्दै गर यहाँ तिमी आऊ भनेर चाहिँ स्वर्गमा भगवान्ले संसारको दिव्य धाममा बस्नका लागि चाहिँ के गर्नुभयो? पुरुषोत्तम लोकमा बस्नका लागि धाम दिनुभयो। यसो हुनाले यो पुरुषोत्तम मासको कथा सुनेर भजन कीर्तन गर्दै हरे राम हरे राम भन्दै पुष्पाञ्जली अर्पण गर्यो भने शुभ फल मिल्छ। जय जय मङ्गलै मङ्गल हो।